हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ कवीर फ्यामिली ब्लग्समा। आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ मैले ल्याएको छु, थाहा भइसक्नु मलाई हेरेर, कोदोको ढेँडो। कोदोमा अलिअलि चामल पनि मिसाउनु भएको छ कि भात पनि। कोदोको ढेँडो, मुलाको अचार र कुखुराको मासुको झोल ल्याएको छु। अनि त्यसपछि मुलाको अचार भइहाल्यो, खोर्सानी भइहाल्यो, पानी छ। खोकी लागेर कस्तो भइरहेछ कि मेरो स्वरै आएको छैन चिसोले। र साथीहरू ढिलो नगरी म चाहिँ खान थाल्छु। चिसो हुन्छ क्या फेरि मिठो हुँदैन, चम्ची पनि हाल्न बिर्सेछु। कस्तो मिठो हुन्छ हौ मम्मीले बनाउनु भएको। पुरा यसमा ज्वानो स्वानो हालेर चुँदो रहेछ सबै। झोल हालेर झोलसँग मिठो हुन्छ हौ। तातो तातै छ, अझै तातो थियो। मुलाको अचार धेरै अमिलो छैन, ठिक्क। रुगा लागेर खोकी त त्यति लागेको छैन, त्यो पनि स्वर कस्तो भएको छ। म त फेरि ढेँडो पनि भात जस्तै खान्छु, यसरी सरप सरप गरेर मुसिहाल्छु क्या, मुसेर मात्रै खान्छु। मैले प्याज पनि ठिक्क पारेको थिएँ, प्याज चाहिँ कता गयो हौ? प्याज पनि थियो, कता गएछ? हालिरहेको छु। प्याज पनि छिलेर ठिक्क पारेको थिएँ।
कागती प्याज काटा ठिक्क पारेको थियो, ल्याउनु नै बिर्सेछु, किचनमै छोडेछु भने। चिकन पनि निस्किन्छ क्या हो।
पेट चाहिँ टुङटुङ भइसक्यो, मुख चाहिँ खाउँ खाउँ भइरहेको, मोटाएर गाला आएको फर्सी मिठो भएको मुलाको अचार। खोर्सानी चाहिँ। ल साथीहरू, मैले ढेँडो पनि खाइसकेँ। अब धेर भएछ, अलिक धेरै हालेछु कि स्वर चाहिँ कस्तो भइरहेछ मेरो। जाडोमा चाहिँ मजा आयो तातो तातो खानालाई। ल साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। र अहिलेसम्म हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र यसरी नै माया गरिदिनु होला भन्दै आजलाई यति नै। फेरि नयाँ भिडियो लिएर आउनेछौँ साथीहरू। आजलाई बाई, शुभ दिन, टेक केयर। जाडो छ, आफ्नो ख्याल गर्नु होला।